आजभोलि सोसल मिडिया खोल्न साथ इभी डिस्काउन्टका एडहरू छ्यापछ्याप्ती देखिन थालेका छन्। डिस्काउन्ट सुन्ने बित्तिकै हाम्रो माइन्डमा एउटै थट आउँछ, अफर आएको छ, प्राइस पनि घटेको छ, त्यो माथि एक्सचेन्ज बोनस अनि फ्री चार्जर, इन्सुरेन्स त छँदैछ, यो त खतरा मौका हो। सर्फेसमा हेर्दा एभ्रिथिङ लुक्स लाइक पर्फेक्ट, तर मार्केटमा सबैभन्दा ठुलो कन्फ्युजन यहीँबाट सुरु हुन्छ। चिप देखिने डिल स्मार्ट नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ डिस्काउन्ट जेन्युनली राम्रो मौका हुनसक्छ, तर कहिलेकाहीँ त्यही डिस्काउन्टले एउटा इम्पोर्टेन्ट कुरा लुकाइरहेको पनि हुनसक्छ। सो प्रब्लम डिस्काउन्टमा छैन, प्रब्लम डिस्काउन्टको रिजन नबुझी डिसिजन लिनुमा छ। आउनुहोस्, सबैभन्दा पहिला जानौँ डिस्काउन्ट किन यति धेरै पावरफुल हुन्छ होला। बायर्सले डिस्काउन्टमा केवल एउटा नम्बर मात्र देखेको हुँदैन। बायर्सले सेभिङ देखेको हुन्छ, टाइमिङ देख्छ, अपर्च्युनिटी देख्छ र अहिले नकिने पछि मिस होला भनेर एउटा साइलेन्स प्रेसर पनि फिल गर्छ। त्यो फिलिङ्स कम्प्लिटली नेचुरल पनि हो। सोरुमको इन्भाइरोमेन्ट नै एक्साइटेड क्रिएट गर्ने बनाइएको हुन्छ। त्यस्तै किसिमका लाइटहरू, म्युजिक, अफर, प्रोजेक्सन, अर्जेन्सी र बुकिङ स्किमहरू, यी सबै कुराहरूले एउटै डिरेक्सनमा काम गरिरहेका हुन्छन्, जतिसक्दो छिटो डिसिजन बनाउन। तर म्याच्योर बायर्सहरू एक्साइटमेन्टसँग बग्दैनन्, बरु एक्साइटमेन्टलाई रोकेर डिलको स्ट्रक्चर हेर्छन्। किनभने अफरले अटेन्सन तान्छ, तर डिलको क्वालिटी भने ब्रेकडाउनमा लुकेको हुन्छ। अब आउनुहोस्, सबैभन्दा इम्पोर्टेन्ट कुरा, इभीमा डिस्काउन्ट के कारणले आउँछ होला बुझौँ। कहिलेकाहीँ डिस्काउन्ट एकदमै सामान्य मार्केट अर्जेन्सी पनि हुन्छ। इक्जाम्पलका लागि फेस्टिभल क्याम्पेनिङ हुनसक्छ, ब्रान्ड भिजिबिलिटीको पुस हुनसक्छ, एक्सचेन्ज मेला हुनसक्छ, कम्पिटिसन प्रेसर पनि हुनसक्छ, न्यू बायर्सहरूलाई अट्र्याक्ट गर्ने कोसिस पनि हुनसक्छ। सो यस, डिस्काउन्ट बायर्स फ्रेन्डली पनि हुनसक्छ, तर यहीँ अर्को साइड पनि छ। कहिलेकाहीँ डिस्काउन्ट स्टक क्लियरेन्स पनि हुनसक्छ, कहिलेकाहीँ पुरानो युनिट क्लियर गर्न पनि आउँछ, कहिलेकाहीँ क्यास फ्लो प्रेसर पनि हुन्छ, कहिलेकाहीँ मार्केटमा सिमिलर चोइसहरू धेरै हुँदा अफरलाई अझै एग्रेसिभली पुस गरिन्छ। यसको अर्थ एउटै हो, सबै डिस्काउन्टहरू गुड न्युज हुँदैन, तर सबै डिस्काउन्ट ब्याड न्युज पनि हुँदैनन्। यही ब्यालेन्स बुझ्न नसक्दा बायर्सहरूले अननोइङली गल्ती गर्छन्। कहिलेकाहीँ अनावश्यक एक्साइटेड हुन्छन् भने कहिलेकाहीँ अनावश्यक डराउँछन्, जबकि सही अप्रोच धेरै सिम्पल छ। डिस्काउन्ट देखेपछि पहिलो रियाक्सन इमोसन होइन, यो अफर किन आएको हो भनेर क्वेसन हुनुपर्छ। आउनुहोस्, अब प्र्याक्टिकल कुरा गरौँ। हेल्दी डिल र रिस्की डिल कसरी छुट्याउने त? हेल्दी डिल प्राय प्रष्ट हुन्छ, रिजन बुझिन्छ, पेपर वर्कहरू मिलेको हुन्छ, वारेन्टीमा कुनै पनि कन्फ्युजनहरू हुँदैन, स्टक स्ट्याटस पनि लुकाइएको हुँदैन, अफरको ब्रेकडाउन पनि स्ट्रेट फरवर्ड हुन्छ। क्लियरिटी नै हेल्दी डिलको स्ट्रेन्थ हुने भएकाले हेल्दी डिललाई त्यति धेरै ड्रामा चाहिँदैन। अब रिस्की डिल कस्तो देखिन्छ त? प्राइस हेर्दा एकदमै आकर्षक हुन्छ, तर एक्सप्लेनेसन भने त्यसको उल्टो एकदमै विक हुन्छ। अनि रिस्की डिलमा प्रेसर पनि एकदमै धेरै हुन्छ। जस्तै डिल आज फाइनल गरिहाल्नुहोस्, भोलिदेखि अफर सकिन्छ जस्ता प्रेसरहरू धेरै आउँछन्। त्यो सँगै म्यानुफ्याक्चरिङ डेट पनि साइडमा सारिन्छ, वारेन्टी स्टार्ट प्रष्ट हुँदैन, फ्री चार्जिङ भनिन्छ तर इन्स्टलको कुरा छुट्छ, एक्सचेन्ज बोनस हेडलाइन ठुलो बनाइन्छ तर नेट भ्यालु भने अझै अनक्लियर हुन्छ। र यहीँ एउटा कुरा याद राख्नुहोस्, हेल्दी डिल क्लियरिटीमा चल्छ भने रिस्की डिल अर्जेन्सीमा चल्छ। त्यसैले बायर्सले अर्जेन्सी होइन, क्लियरिटी रोज्नुपर्छ। अब भिडियोको सबैभन्दा इम्पोर्टेन्ट पार्टमा जाउँ। डिस्काउन्टेड इभीहरू किन्नुभन्दा अगाडि के के कुराहरू चेक गर्नुपर्छ? सबैभन्दा पहिले कारको एज क्लियर गर्नुहोस्। म्यानुफ्याक्चरिङ मन्थ र इयर के हो? यो सिम्पल क्वेसन हो, तर धेरै पटक युनिटको रियल स्टोरी यहीँबाट थाहा हुन्छ। त्यसपछि युनिटको हिस्ट्री बुझ्नुहोस्। के यो स्टक युनिट हो, डिस्प्लेमा बसेको हो या फ्रेस अराइभल हो? किनभने सोरुममा केही समय बसेको युनिट र भर्खरै आएको लट दुवै अटोमेटिकली एउटै मान्न सकिँदैन। त्यसैले कुनै कन्फ्युजन नमानिकन डाइरेक्टली क्ल्यारिफाई गर्नुहोस्। अर्को इम्पोर्टेन्ट कुरा, वारेन्टी एक्चुअल कहिलेबाट सुरु हुन्छ? इन्भोइस डेटबाट, डेलिभरीबाट कि रजिस्ट्रेसन डेटबाट? 8 वर्ष वारेन्टी, 10 वर्ष वारेन्टी सुन्दा एकदमै राम्रो लाग्छ, तर त्यो काउन्ट कहिलेदेखि सुरु हुन्छ भन्ने पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। अब लागौँ अफरको ब्रेकडाउनतिर। फ्री चार्जर भनिएको छ भने चार्जर मात्रै हो कि इन्स्टलेसन पनि? वाल माउन्ट हो कि पोर्टेबल? त्यसै गरी बन्डल अफर पनि लाइन बाई लाइन बुझ्नुहोस्। इन्सुरेन्सले एक्ज्याक्ट के कभर गर्छ? रोड ट्याक्स इन्क्लुडेड छ र एक्सेसरिज एक्चुअल के के छन्? अनि गिफ्टको रियल मार्केट भ्यालु कति हो? बन्डल सुन्दा डिल राम्रो लाग्न सक्छ, तर ब्रेकडाउन हेरेपछि मात्र त्यो डिल कति मिनिङफुल छ भन्ने क्लियर हुन्छ। यदि एक्सचेन्ज अफर छ भने हेडलाइनमा नअड्किनुहोस्। पुरानो कारको भ्यालुएसन मार्केटसँग कम्पेयर गरेर हेर्नुहोस्। बोनस जेन्युनली एक्स्ट्रा छ कि पुरानो कारको भ्यालु घटाएर बोनस हेडलाइन ठुलो बनाइएको हो? यी त थिए पेपर वर्कका कुराहरू। अब कारको कुरा गरौँ। डिस्काउन्टेड इभी अटोमेटिकली खराब युनिट होइनन्, तर प्रपरली इन्सपेक्टेड युनिट चाहिँ हुनैपर्छ। त्यसैले यी कुराहरू नछुटाइकन चेक गर्नुहोला। टायर कन्डिसन, 12 भोल्टको ब्याट्री, बडी ग्याप र ट्रिम्स, अन्डरबडी मार्कहरू, चार्जिङ पोर्ट, क्याबिन स्मेल वा स्टोरेज साइन भए नभएको, अनि टेस्ट ड्राइभ गरेर हेर्न नभुल्नुहोला। एक्सेलरेसन र ब्रेक फिल गर्न नभुल्नुहोला र सस्पेन्सनको बिहेभियर पनि चेक गर्नुहोला। पेपर वर्कले एउटा गाडीको पिक्चर मात्र दिन्छ, तर कारको एक्चुअल कन्डिसन आफ्नै आँखाले हेरेर, ड्राइभ गरेर मात्र थाहा हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सपोर्ट सिस्टम। सर्भिस सेन्टरहरू कहाँ र कतिका क्यापेबल छन् बुझ्नुहोस्। अनि इस्यु एस्केलेट कसरी हुन्छ, त्यसै गरी सफ्टवेयर अपडेट प्रोसेस कस्तो छ डिटेल्समा बुझ्नुहोस्। किनभने इभी किन्नु भनेको केवल कार मात्रै किन्नु होइन, एउटा सपोर्ट सिस्टम पनि किन्नु हो। कस्तो खालको बायर्सले डिस्काउन्टेड इभी कन्सिडर गर्न सक्छ? डिस्काउन्टेड इभी सबै बायर्सहरूका लागि स्मार्ट डिसिजन हुन्छ भन्ने हुँदैन। डिटेल्समा जाने बायर्सहरूका लागि भने डिस्काउन्टेड इभी पक्कै पनि स्मार्ट डिल बन्न सक्छ। यदि तपाईँ क्वेसन सोध्नुहुन्छ, पेपर वर्क पढ्नुहुन्छ, पिडिआई इन्सिस्ट माग्नुहुन्छ, वारेन्टी वर्डिङ बुझ्न चाहनुहुन्छ अनि सपोर्ट इकोसिस्टम पनि हेर्नुहुन्छ, यस्ता बायर्सहरूका लागि डिस्काउन्टेड इभीबाट रियल भ्यालु निकाल्न सकिन्छ। सस्तो पाएको बेलामा लिगिहालौँ, पेपर वर्क भनेको पछि हेर्दै गरौँला। क्वेसन धेरै सोद्धा अक्वर्ड हुन्छ। डिस्काउन्ट छ, सबैले लिगिरहेका छन्, राम्रै होला। यदि तपाईँले यस्तो माइन्डसेटमा डिसिजन लिनुभयो भने त्यो डिसिजन धेरै रिस्की हुन्छ। अनि अर्को कुरा, डिस्काउन्ट आफैमा प्रब्लम होइन। डिस्काउन्ट राम्रोसँग नबुझिकन डिसिजन बनाउनु चाहिँ डेफिनेटली प्रब्लम हो, किनकि बायर्सले सस्तो कार मात्रै खोजिरहेको हुँदैन। बायर्सले त सस्तोमा सेफ डिसिजन खोजिरहेको हुन्छ। सस्तो देखिने डिलले एकछिन एक्साइटमेन्ट दिन सक्छ, तर स्मार्ट डिलले भने लङ टर्म शान्ति दिन्छ। त्यसैले डिस्काउन्ट देख्दा न त ब्लाइन्डली एक्साइटेड हुनुहोस्, न त ब्लाइन्डली स्केयर हुनुहोस्। एकचोटि पज लिनुहोस्, रिजन बुझ्नुहोस्, एक्चुअल भ्यालु हेर्नुहोस्। स्ट्रङ डिल त्यो हो जहाँ अफरको चमक होइन, रिजन क्लियर हुन्छ, एक्चुअल भ्यालु बुझिन्छ र ओनरसिप सेन्स मिलेको हुन्छ। त्यसैले फाइनल कुरा यही नै हो, हेडलाइन भन्दा पनि रिजन बुझ्नुहोस्, अफर भन्दा पनि एक्चुअल भ्यालु हेर्नुहोस्, डिस्काउन्टको अमाउन्ट भन्दा पनि डिलको क्वालिटी इम्पोर्टेन्ट हुन्छ र अन्तिममा चिप देखेर डिल होइन, स्मार्ट साबित हुने डिल रोज्नुहोस्। यदि तपाईँ डिस्काउन्टेड इभी कन्सिडर गर्दै हुनुहुन्छ भने कमेन्टमा ब्रान्ड, मोडल, बजेट र युज केस लेख्न नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। स्मार्ट निर्णय लिनुहोस्। धन्यवाद।